भ्रष्टाचार विरुद्ध खबरदारी, नेपो बेबी अभियान मार्फत नेतृत्वको भण्डाफोर, सामाजिक सञ्जालको प्रतिबन्ध, अभिव्यक्ति स्वतन्त्रताको खोजी। पहिलो पटक जेनजी पुस्ता सडक सङ्घर्षमा।
नमस्कार दर्शकवृन्द, सडकमा जेनजीको यो विशेष लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेगे थापा। आज काठमाडौँ सहित देशभरका धेरै क्षेत्रमा जेनजी पुस्ताहरूले आन्दोलन छेडेका छन्। सम्भवतः यो इतिहासमा पहिलो पटक हुनुपर्छ। आजसम्म जेनजी पुस्ता आफ्नो अभिभावकले घरमा गरेको कुराकानी मात्रै सुन्थ्यो। उसले आफ्ना बुबा आमाले घरमा राजनैतिक प्रणाली, देशको अवस्था र सुशासनका विषयमा जसरी अभिभावकहरूले कुराकानी गर्थे त्यसलाई सुन्थ्यो र चुपचाप बस्थ्यो। तर अहिले एउटा जेनजी पुस्ता यसरी उदाएको छ जसले अब यो राज्य प्रणाली या त यो सिस्टमका विरुद्ध या त यही नेतृत्व र यही सिस्टमले अब पनि चल्दैन, या त उनीहरूको संस्कार, उनीहरूको रीति थिति रवैया जुन हिसाबले चलिरहेको छ त्यसका विरुद्ध अब खरो खबरदारी आवश्यक छ भनेर सडकमा आएर निर्णायक आन्दोलन छेडिरहेको छ। र त्यो आन्दोलन आजदेखि सुरु भएको छ र त्यसले सत्तामा बसेका ठुला दुई पार्टीहरू जो नेपाली कङ्ग्रेस र नेकपा एमाले छन्, जसले विगत 70 वर्ष यता नेपाली राजनीतिमा कुनै न कुनै रूपबाट उपस्थिति जनाइरहेका छन्, तर आज उनीहरूले देशलाई जुन अवस्थामा पुर्याएका छन् र जुन जनताका मुद्दाहरू, इच्छा आकाङ्क्षाहरू सम्बोधन हुनुपर्ने हो त्यो भएको छैन। त्यसका विरुद्ध जेनजी पुस्ता जो 1996 सन् 1996 देखि 2012 सम्म जन्मिएको पुस्ता हो, त्यो पुस्ताले आज निर्णायक आन्दोलन छेडेको छ र बानेश्वरदेखि माइतीघरसम्मको एरियालाई र त्यो क्षेत्रलाई एउटा आन्दोलनमय बनाएको छ। सरकारलाई अब यो हम्बे हम्बे पर्दैछ, भोलि के हुने हो भन्ने खालको अवस्था बन्दैछ, यो आन्दोलन कुन रूपले अगाडि बढ्ने हो भन्ने खालको अवस्था बन्दैछ। प्रधानमन्त्री नै रक्षात्मक तरिकाले अभिव्यक्ति दिइरहेका छन्, सुधारको कुनै सङ्केत छैन, तर उनले अझै पनि कानुनी डन्डा देखाएर जेनजीलाई तर्साउने काम गर्दैछन्। हिजो मात्रै उनले बोलेका छन्, उनले भनेका छन् जेनजीलाई पक्कै पनि थाहा होला कानुनले के गर्छ भन्ने, अर्थात् कानुनी हतियार देखाएर अझै पनि त्यो पुस्तालाई तत्ताउन खोजिरहेका छन्, अझ उनले उक्साउन खोजिरहेका छन्। कतै जेनजी पुस्ताको यो आन्दोलन भोलि गएर सत्ताका लागि खतरा बन्ने त होइन भन्ने खालको सङ्केत पनि देखा परेको छ। र यो जेनजी सडकमा विशेष लाइभ लिएर आज हामी तपाईँलाई सडकमा के भइरहेको छ भन्ने दृश्य देखाइरहेका छौँ। तपाईँले यो देखिरहनु भएको दृश्य यति बेला चाहिँ काठमाडौँको माइतीघरमा जेनजीको उपस्थिति हो। यो दृश्यले पक्कै पनि एउटा निकै ठुलो आकार लिइरहेको छ। यो सुरुवाती चरणको दृश्य हो। तपाईँलाई हामीले काठमाडौँको माइतीघरको यो अवस्था देखाइरहेका छौँ। हामीले केही समय अघि मात्रै छायाङ्कन गरेको यो दृश्य हो। यहाँ नेपाली झन्डा लिएर जेनजी पुस्ता आफ्नो मागहरू लिएर या त देशको सिस्टम जुन हिसाबले चलिरहेको छ त्यसका विरुद्ध उनीहरू सडकमा उत्रिएका छन्। उनीहरू भन्दैछन् अब यो भ्रष्टाचारीहरूको शासन चल्दैन, भ्रष्टाचारीहरू अब यो सत्ता या त जिम्मेवारीबाट अलग हुनुपर्छ भन्ने उनीहरूको माग छ र उनीहरूले अन्य धेरै खालका एजेन्डाजहरू उठाएका छन् र त्यो एजेन्डाका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। तपाईँले मूलत यति बेला चाहिँ यो माइतीघरको अवस्था देखिरहनु भएको छ। हामी देशभरका विभिन्न ठाउँमा कसरी आन्दोलन चलिरहेको छ भन्ने दृश्य पनि तपाईँलाई देखाउनेछौँ। अहिले यो हामीले देखाइरहेको दृश्य काठमाडौँको माइतीघर मण्डलामा चलिरहेको दृश्य हो। माइतीघर मण्डलामा सयौँको सङ्ख्यामा युवाहरू सहभागी भइरहेका छन्। त्यो सयौँको सङ्ख्या अब हजारौँमा पुग्दैछ, लाखौँमा त्यसलाई पुर्याउने तयारी भइरहेको छ। जेनजी पुस्ताले आन्दोलनको नेतृत्व गरेका छन्, तर त्यसमा सहभागिता अन्य उमेर समूहका व्यक्तिहरूको पनि छ। मूलत यो आन्दोलनलाई धेरै खालका शक्तिहरूले, धेरै खालका पार्टीहरूले पनि समर्थन गरिरहेका छन्। मूलत ती पार्टीहरूलाई समेत जेनजी पुस्ताले कुनै राजनैतिक दलको यो घुसपैठ गर्न सक्ने खालको एउटा वातावरण जुन बन्ने छ त्यो वातावरणलाई समेत उनीहरूले निषेध गर्न खोजेका छन् र कुनै मुद्दा मामिला चलेका, कुनै पार्टीमा आस्थावान भएका, विगतमै कुनै एउटा मुद्दा उठाएर अगाडि बढिरहेका पात्रहरूलाई उनीहरूले यो आन्दोलनमा निषेध गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जेनजी पुस्ताको यो आन्दोलनमा मेरो समर्थन छ भनेका छन्। यसै गरी अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाईले समेत यो आन्दोलनमा आफू उपस्थित हुने हिजो बताइरहेका थिए, तर जेनजी पुस्ताका युवा नेतृत्वहरूले चाहिँ यो कुनै पनि मुद्दामा जोडिएका व्यक्तिहरू विगतमै आन्दोलित, विगतमै विवादित भएका पात्रहरूलाई हामीले त्यो आन्दोलनमा सहभागी गराउँदैनौँ भनिसकेपछि दुर्गा प्रसाई त्यसबाट ब्याक भएर उनको आफ्नो नैतिक समर्थन रहने तर आन्दोलनमा सहभागी नहुने बताएका छन्। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी जो जेनजी पुस्ताका मुद्दाहरूलाई अझ बढी ढङ्गबाट उठाउँछ या त सामाजिक सञ्जालको प्रयोगबाट उसले चाहिँ एउटा नेपाली राजनीतिमा स्थापित हुने एउटा बाटो समाएको छ, त्यो राजनैतिक दलले समेत यो आन्दोलनलाई ऐक्यबद्धता जनाएको छ र समर्थन गरेको छ। र प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत यो आन्दोलनमा आफ्नो ऐक्यबद्धता रहेको, समर्थन रहेको भनेर उनले बताइरहेका छन्। तर जेनजी पुस्ताले कुनै पनि राजनैतिक ढङ्गबाट यो आन्दोलनमा सहभागिता हुनुहुँदैन भनेर सचेतना, सजगता अपनाएको छ। यसले पक्कै पनि उनीहरू एक हिसाबले परिपक्व ढङ्गबाट अगाडि बढिरहेका छन् भन्ने खालको अवस्था पनि देखाउँछ। हामीले तपाईँलाई यो देखाइरहेको माइतीघरको दृश्य हो। हामी देशका अन्य भागमा कसरी आन्दोलन भइरहेको छ र जेनजी पुस्ताले कसरी आफ्नो निर्णायक तरिकाले आफ्ना आवाजहरू उठाइरहेको छ। पछिल्लो समय सामाजिक सञ्जाल बन्द या त सामाजिक सञ्जाललाई ब्यान गर्ने जुन खालको एउटा सरकारले नीति लिएको छ, एउटा कानुन बनाउनुको सट्टा एउटा निर्देशिकाका भरमा सरकारले जुन हिसाबले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउन खोजेको छ, त्यसको साइड इफेक्टका रूपमा समेत यो जेनजी पुस्ताको आन्दोलनलाई हेरिएको छ। तथापि मूलत उनीहरूले यो आन्दोलनलाई नेपाली राजनीतिमा वर्षौंदेखि स्थापित राजनैतिक नेतृत्वहरू र उनीहरूले सत्ता र शक्तिको चरम प्रयोग गरी जुन हिसाबले अकुत आर्जनको एउटा बाटो समाएका छन्, त्यसका विरुद्ध यो आन्दोलन केन्द्रित बनेको देखिन्छ। उनीहरूले केही दिन अघिबाट टिकटक लगायतका सामाजिक सञ्जालमा नेपो बेबी ट्रेन पनि चलाएका छन्। त्यो ट्रेन यस्तो हो कि जसले भ्रष्टाचारीहरूका सन्तान या त सत्ता र नेतृत्वमा पटक पटक रहेर या त सत्ताका विभिन्न जिम्मेवारीमा रहेर या त सरकार सञ्चालन या त कर्मचारी तन्त्र हो या त राजनैतिक तन्त्र हो, ती सबै क्षेत्रहरूमा बसेर एक हिसाबले उनीहरूका सन्तानहरूले जुन खालको बाउले कमाएको या त बाउले अदृश्य ढङ्गबाट अकुत आर्जन गरेको पैसा जसरी चाहिँ मोज मस्तीमा खर्च गरिरहेका छन्, त्यसका सन्तानहरू, ती नेतृत्वका सन्तानहरूको एक्सपोज गर्ने अथवा उनीहरूलाई तिमीहरू भ्रष्टाचारीका सन्तान हौ र तिमीहरूले भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्तिमा मोज गरिरहेका छौ, अर्थात् कर जुन हिसाबले जनताले तिरिरहेका छन् त्यो करमा भ्रष्टाचार भइरहेको छ र त्यही करको पैसामा तिमीहरू मोज गरिरहेका छौ भनेर एक्सपोज गर्ने काम समेत गरिरहेका छन्। त्यो दृश्य र त्यो खालको अवस्था समेत यति बेला यो जेनजी पुस्ताको मूल मुद्दा हो। सँगसँगै सामाजिक सञ्जाल बन्दको विरोधमा समेत उनीहरूले यो प्रतिबन्ध गरेका छन्। मूलत भ्रष्टाचारीहरू अब पनि भ्रष्टाचारीहरू सत्तामा बस्नु हुँदैन भन्ने खालको उनीहरूको अडान छ। अब म तपाईँलाई काठमाडौँको यो बानेश्वरमा भइरहेको आन्दोलनको अझ विस्तृत दृश्य देखाउन गइरहेको छु। काठमाडौँको माइतीघरबाट बिहान 9 बजेदेखि सुरु भएको यो आन्दोलन यति बेला काठमाडौँको बानेश्वरको निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेको छ। काठमाडौँको बानेश्वर जुन बाक्लो सुरक्षाकर्मीले एक हिसाबले ब्यान गर्न गइरहेको छ, त्यसलाई चाहिँ एक हिसाबले त्यो निषेधित घेरा तोकेको छ। जेनजी पुस्ताको आन्दोलन त्यहाँ गएर यो घेराको अगाडि निकै ठुलो प्रदर्शन गरिरहेको छ। त्यसको दृश्य हामीले तपाईँलाई स्क्रिनमा देखाइरहेका छौँ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यो काठमाडौँको बानेश्वरको दृश्य हो। बानेश्वरमा यति बेला चाहिँ जेनजी पुस्ताका युवाहरू त्यहाँनिर प्रहरीले लगाएको त्यो निषेधित घेरा अगाडि गएर प्रदर्शन गरिरहेका छन्। उनीहरूको टार्गेट संसद भवन अगाडि गएर चाहिँ प्रदर्शन गर्नेछ, तर संसद भवनलाई चाहिँ एक हिसाबले बाक्लो सुरक्षा तैनाथी र घेरा घेराका चाहिँ सुरक्षाकर्मी तैनात गरेर सरकारले त्यसलाई चाहिँ एक हिसाबले निषेध गर्न खोजेको छ। यदि साँच्चीकै यसलाई चाहिँ अझ निषेध गर्न खोज्ने हो, अझ त्यसलाई चाहिँ सशक्त ढङ्गले चाहिँ सरकारले प्रतिवाद गर्न खोजेको खण्डमा यहाँनिर जुनसुकै खालको अवस्था समेत निम्तिन सक्ने खालको एउटा चुनौती पनि छ। तर जेनजी पुस्ताहरू एकदम संयमित भएर आफ्नो आवाजलाई उठाइरहेका छन्। सकभर शान्तिपूर्ण आन्दोलन गर्ने, यदि नभए जुनसुकै तहमा समेत उत्रिन सक्ने खालको चेतावनी जेनजी पुस्ताहरूले दिइरहेका छन्। यो निर्णायक आन्दोलन पहिलो पटक हुनुपर्छ सम्भवतः। यो यति सशक्त ढङ्गबाट हिजोसम्म जुन एउटा राज्यको निकायहरूलाई चाहिँ जुन उनीहरूले चाहिँ एक हिसाबले खबरदारी गर्न सक्दैनथे, तर आज निर्णायक आन्दोलन छेड्ने अवस्थामा पुगिरहेका छन्। धेरै विद्यार्थीहरू आफ्नो स्कुल कलेजको युनिफर्ममा सहभागी भइरहेका छन्। त्यही युनिफर्ममा उनीहरूले केपी चोर देश छोडको नारा लगाइरहेका छन्। अथवा यो प्रधानमन्त्री केपी शर्मा ओली र सञ्चार मन्त्री पृथ्वी सुब्बा केन्द्रित बढी लक्षित आन्दोलनहरू या त नाराबाजी भइरहेको छ। यो सचेत तरिकाले एउटा युवा पुस्ता जुन हिसाबले उदाइरहेको छ, त्यो पुस्ताले पक्कै पनि एउटा निर्णायक आन्दोलन र छेडिरहेको छ। त्यसले देशभर प्रभाव जमाएको छ। अब यहाँनिर हामी एउटा दृश्य तपाईँलाई देखाउन गइरहेका छौँ। जेनजी पुस्ताले यो घेरा कोर्ने प्रयास गरेको छ। प्रहरीलाई उसले आग्रह गरिरहेको छ, हामीलाई यो निषेधित क्षेत्रभन्दा अगाडि जान दिनुहोस्, हामी संसद भवन पुग्न चाहन्छौँ भनेर उनीहरूले भनिरहेका छन्। त्यो दृश्य समेत हामीले तपाईँलाई देखाइरहेका छौँ।
दर्शकवृन्द, तपाईँले देख्नुभयो यो काठमाडौँको बानेश्वरको दृश्य हो। यति बेला चाहिँ जेनजी पुस्ताले जुन हिसाबले आन्दोलन गरिरहेका छन्, उनीहरूले सुरक्षा प्रहरीले लगाएको त्यो पहरा सुरक्षा घेरालाई तोड्न खोजेका छन्, या त उनीहरूले प्रहरीतर्फ नै केही पेन्सिलहरू, केही किताबहरू फ्यालिरहेका छन्। उनीहरूले पक्कै पनि आफ्नो शैक्षिक सामग्री पनि त्यहाँ लिएर प्रदर्शन गरिरहेका छन्, किताब कलम कापी बोकेर पनि त्यहाँ प्रदर्शन गरिरहेका छन् र प्रहरीलाई उनीहरूले आग्रह गरिरहेका छन् कि हामीलाई यो घेराभन्दा अगाडि जान देऊ। प्रहरीले त्यहाँनिर एउटा निकै ठुलो बाक्लो पहरा लगाएको छ र उनीहरूलाई कुनै पनि ढङ्गबाट त्यहाँ अगाडि प्रवेश गर्न नदिने भन्ने खालको तयारी यति बेला प्रहरीको छ। तर जेनजी पुस्ताहरू निकै आक्रामक बन्न थालेका छन्। तर सरकारको एउटा नीति के देखिन्छ भने यदि जेनजी पुस्ताहरू आक्रामक ढङ्गबाट प्रस्तुत भयो भने हामी पनि त्यही अनुसारको प्रतिवाद गर्छौँ। अर्थात् सरकारले एउटा तयारी के गरेको देखिन्छ भने यदि भोलि उनीहरू या त अब जुन हिसाबले उनीहरूको आन्दोलन चलिरहेको छ, यदि उनीहरू आक्रामक ढङ्गबाट अगाडि बढे, आक्रोशपूर्ण ढङ्गबाट प्रहरीमाथि जाइ लाग्न खोजे या त सडक घेरा तोड्न खोजे या त त्यो खालको अलिकति उनीहरू उत्तेजक बन्न खोजे भने त्यही अनुसारको प्रतिवाद गर्ने या त अश्रु ग्यास हान्ने या त फानीका फोहोर हानेर तह लगाउन खोज्ने भन्ने खालको नीति पनि सरकारले लिएको देखिन्छ। यदि त्यस्तो भएको खण्डमा या त सरकारले हस्तक्षेप गर्न खोजेको खण्डमा यो पुस्ताको आन्दोलन झन् भट्किने र त्यसले सरकारलाई कतै न कतै फेरि उल्टो ब्याकफायर हुने खालको सम्भावना पनि देखिन्छ। किनकि जुन हिसाबले सरकार चल्न खोजेको छ त्यो पक्कै पनि आम एउटा नागरिक जो चाहिँ आम तहमा बसिरहेको छ, जसले निष्पक्ष ढङ्गबाट यी सबै कुराहरूलाई हेरिरहेको छ, त्यो पुस्ताका लागि, त्यो समूहका लागि, त्यो व्यक्तिका लागि यो आन्दोलन निकै नै एक हिसाबले समर्थन योग्य रहेको भन्ने खालको टिका टिप्पणीहरू भइरहेका छन्। जुन हिसाबले अहिले यो सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका नेता कार्यकर्ता बाहेक अरू सबैलाई यो आन्दोलन चित्त बुझिरहेको छ। किनकि यो आन्दोलन यस्तो आन्दोलन हो जसको कुनै पार्टी समर्थक पङ्क्ति छैन, जसले कुनै एउटा राजनैतिक उद्देश्य राखिरहेको छैन, जसले विशुद्ध देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ र भ्रष्टाचारीहरू अब पनि सत्तामा बस्नु हुँदैन भन्ने खालको उसले एउटा माग राखिरहेको छ, एउटा अडान लिइरहेको छ। विगतमा जुन हिसाबले यो आन्दोलनको पृष्ठभूमिलाई हेर्दाखेरि जुन हिसाबले श्रीलङ्कामा यसअघि आन्दोलन भयो, श्रीलङ्काले चाहिँ नयाँ नेतृत्व पायो, बङ्गलादेशमा जुन खालको एउटा आन्दोलन भयो त्यसले पनि एउटा चाहिँ सत्ता पलट गर्यो र अहिले भ्रष्टाचारीका सन्तानहरूको लाइफस्टाइल जुन हिसाबले उनीहरूले चाहिँ एउटा ल्याभिस लाइफस्टाइल बिताइरहेका छन् त्यसका विरुद्ध इन्डोनेसियामा आन्दोलन भयो, त्यसले पनि सार्थक रूप पायो। फिलिपिन्समा जुन खालको आन्दोलन भयो त्यसले पनि एउटा सार्थक रूप पाएको छ र अहिले ती सबै आन्दोलनहरूको एउटा चाहिँ पृष्ठभूमिलाई आधार बनाएर नेपाली युवाहरूले समेत, नेपाली जेनजीहरूले समेत यो आन्दोलन छेडिरहेका छन्। त्यसले कतिसम्मको परिणाम दिन्छ भन्ने विषय यति बेला चाहिँ एउटा चासोमा छ। यति बेला हामीले चाहिँ यो तपाईँलाई काठमाडौँको बानेश्वरको दृश्य देखाइरहेका छौँ। अब हामी केही समयपछि काठमाडौँभन्दा बाहिर पनि यो आन्दोलन कुन ढङ्गबाट मुभमेन्टका रूपमा अगाडि बढिरहेको छ र त्यो आन्दोलनमा कस्तो खालको सहभागिता छ भन्ने दृश्य हामी देशका विभिन्न स्थानबाट समेत लाइभमा जोड्नेछौँ र ती दृश्यहरू समेत यति बेला चाहिँ त्यो लाइभको तयारी समेत हामीले यति बेला गरेका छौँ। चितवन, बुटोल, दाङ लगायतका धेरै जिल्लाहरूमा, पोखरा लगायतका जिल्लाहरूमा समेत निकै ठुलो आन्दोलन छेडिएको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ यति बेला। यो पक्कै पनि उनीहरूले पम्पलेट बोकिरहेका छन्, नारा बोकिरहेका छन्, उनीहरूले त्यो हिसाबले आन्दोलन गरिरहेका छन्। यो दृश्य यति बेला मैले तपाईँलाई देखाइरहेको छु। स्कुलको, कलेजको युनिफर्ममा चाहिँ विद्यार्थीहरू यति बेला उपस्थित भएका छन्। अब यसरी चाहिँ यो विद्यार्थीहरू स्वयं यसरी चाहिँ सरकारको या त जुन हिसाबको राज्य प्रणाली छ, जुन खालको करप्टेड सिस्टम यति बेला चाहिँ देशमा चलिरहेको छ, त्यसका विरुद्ध यति बेला चाहिँ यो जेनजीहरूले देशभरको सडक प्रदर्शन गरिरहेका छन्। त्यसले पक्कै पनि सरकारलाई एउटा धक्का दिनेछ र यो सरकारलाई सुध्रिने, अब पनि पटक पटक उनीहरूले सुध्रिने मौका पाएका थिए, त्यो मौका पटक पटक उनीहरूले खेर फाले र अब त्यो मौका समेत दिनु हुँदैन भन्ने खालको यति बेला चाहिँ आन्दोलन भइरहेको छ। यो आन्दोलनले कस्तो प्रतिफल दिन्छ भन्ने कुरा नै एक हिसाबले गौण छ। यसको नेतृत्व को हो, जेनजी पुस्ताकोलाई चाहिँ कसले गाइडेन्स गरिरहेका छ भन्ने खालका विभिन्न प्रश्नहरू उठिरहेका छन्। तर जेनजी पुस्ताहरू भन्छन् यो आन्दोलनमा कुनै खालको नेतृत्व हुँदैन, कुनै खालको स्वार्थ हुँदैन, जेनजी पुस्ताको समग्र सोच नै यो आन्दोलनको नेतृत्व हो, अथवा उनीहरूले भनेका छन् कुनै पात्र होइन, यो सम्पूर्ण सोच नै एक हिसाबको नेतृत्व हो भनेर उनीहरूले प्रदर्शन गरिरहेका छन्। काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओलीका ती पोल पोलमा टाँसिएका फोटोहरू समेत उनीहरूले च्यातिरहेका छन्। प्रधानमन्त्री विरुद्ध नाराबाजी लागिरहेको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहका पक्षमा नाराबाजी भइरहेको छ, प्रधानमन्त्री विरुद्ध नाराबाजी भइरहेको छ। युनिफर्म सहित सहभागी भएका विद्यार्थीहरूले समेत केपी चोर देश चोरको नारा लगाइरहेका छन्। यता फेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समर्थनमा उनीहरू आन्दोलन गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हिजो मात्रै यो आन्दोलनमा आफ्नो सहभागिता हुने, आफू जेनजी पुस्ताको उमेर समूहभित्र नभए पनि यो आन्दोलनमा आफ्नो भरपुर समर्थन रहेको तर आफू आन्दोलनमा सहभागी नहुने भनेर उनले चाहिँ एउटा स्ट्याटस सार्वजनिक गरेका थिए। यसले समेत यो पुस्ता यति बेला चाहिँ बालेन शाहको समर्थन र केपी ओली जस्ता सरकार सञ्चालकहरू जो पटक पटक भ्रष्टाचार आरोपमा फँसेका छन्, जसले चाहिँ देशमा बेथितिहरू जन्माइरहेका छन् भन्ने चाहिँ जेनजी पुस्ताको आवाज छ, त्यसका विरुद्ध चाहिँ यो आन्दोलन चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समेत कारागारभित्रैबाट एउटा सन्देश हिजो जारी गरेका थिए। उनले जेनजी पुस्ताको आन्दोलनलाई समर्थन गरेका छन्। रासोपाका सिङ्गो नेता कार्यकर्ताहरूले समेत यो आन्दोलनलाई समर्थन गरेको देखिन्छ। तर यहीँनिर फेरि नेपाली कङ्ग्रेस र नेकपा एमालेका एउटा ठुलो युवा दस्ता या त त्यो पार्टी पङ्क्तिले चाहिँ यो आन्दोलनलाई समर्थन गरेको देखिन्न। नेपाली कङ्ग्रेसले कतै न कतै मझधारबाट यो आन्दोलनलाई समर्थन गरेको देखिन्छ, तर नेकपा एमाले पूर्णतः यसको अगेन्स्टमा देखिन्छ। यसर्थ यो आन्दोलन कुन ढङ्गबाट अगाडि बढ्छ भन्ने विषय नै यति बेला चाहिँ यो हामीले तपाईँलाई देशभरको दृश्य देखाइरहेका छौँ। के के भइरहेको छ भन्ने देखाउनु या त देशभरको अवस्था कस्तो छ, अहिले जेनजी पुस्ताहरू कुन ढङ्गबाट अगाडि बढिरहेका छन् भन्ने देखाउनु नै हाम्रो दृश्य हो, हाम्रो उद्देश्य हो। यति बेला हामीले दृश्य तपाईँलाई स्क्रिनमा देखाइरहेका छौँ। काठमाडौँको ड्रोन सटबाट यति बेला हेर्ने हो भने निकै ठुलो आन्दोलन छेडिएको छ। काठमाडौँमा उल्लेख्य जनसहभागिता देखिएको छ। हामीले तपाईँलाई यो देखाइरहेका छौँ। अब म तपाईँलाई काठमाडौँको यो आन्दोलनभन्दा अलिकति टाढा देशभर कसरी आन्दोलन भइरहेको छ भन्ने दृश्यलाई चाहिँ देखाउन गइरहेको छु। यति बेला हामी चितवनतर्फ, चितवनको दृश्य के छ, चितवनमा आन्दोलन कसरी भइरहेको छ भनेर समेत देखाउन गइरहेका छौँ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्य चाहिँ चितवनको हो। चितवनमा चाहिँ बाक्लो सङ्ख्यामा जेनजी पुस्ताले आन्दोलन छेडिरहेको छ। जेनजी पुस्ताको नेतृत्व भए पनि त्यहाँनिर अन्य उमेर समूहका व्यक्तिहरू पनि सहभागी छन्, जसले यो भ्रष्टाचार विरुद्धको अभियानलाई साथ दिइरहेका छन्। जेनजी पुस्ता भन्नाले 1996 देखि 2012 को पुस्ता हो, तर त्योभन्दा पनि अझ पाको उमेर समूहका वयस्क युवाहरू, अझ त्योभन्दा बढी उमेर समूहको 40, 50, 60, 70 वर्षसम्मका युवा वृद्धहरूले समेत त्यहाँनिर साथ दिइरहेका छन्। भनेको जेनजी पुस्ताले यसको मूल नेतृत्व लिइरहेको छ भने अन्य उमेर समूहका व्यक्तिहरूले समेत यो पक्कै पनि देशका लागि आवश्यक हो र यो मुद्दा जुन हिसाबले उनीहरूले उठाइरहेका छन् त्यो मुद्दामा हाम्रो ऐक्यबद्धता छ भनेर चाहिँ देखाइरहेका छन्। यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यो चाहिँ दाङको घुराईको दृश्य हो। दाङको घुराईमा समेत यति बेला युवाहरूले जेनजी पुस्ताले यसरी आन्दोलन गरिरहेका छन्। सोसियल मिडिया ब्यान र अहिले जेनजी विरुद्ध जुन खालको यो छ जेनजी पुस्ताहरू यो भ्रष्टाचार विरुद्ध उदाइरहेका छन्, त्यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। दाङको सदरमुकाम घुराईको दृश्य हो। त्यहाँनिर युवाको निकै ठुलो सङ्ख्यामा सहभागिता छ। उनीहरूले नेपालको झन्डा बोकिरहेका छन् र ब्यानर बोकिरहेका छन् र उनीहरूले यति बेला चाहिँ यो आन्दोलन देखाइरहेका छन्। सुरक्षाकर्मीले उनीहरूलाई पहरा दिइरहेको छ। भनेको देशभर यो खालको अवस्था छ। अब पक्कै पनि शासक वर्गहरूमा यसले पक्कै पनि एउटा सन्देश दिनेछ। अझै पनि जेनजी पुस्ताको या त युवा पुस्ताको माग र मुद्दालाई दबाउन खोजियो, सत्ता उही ढङ्गबाट चलाउन खोजियो भने अझै यो आजको झिल्कोले भोलि गएर एउटा खतरा रूप लिएर त्यो भयङ्कर बन्न सक्ने खालको सम्भावना पनि देखिन्छ। हामीले तपाईँलाई यति बेला चाहिँ यो दाङको घुराईमा जेनजी पुस्ताले छेडेको आन्दोलनको दृश्य देखाइरहेका छौँ।
यहाँ हेर्न सक्नुहुन्छ।
म तपाईँलाई फेरि एकचोटि काठमाडौँको यो संसद भवन अगाडिको दृश्य देखाइरहेको छु।
यो संसद बानेश्वर, नयाँ बानेश्वरमा रहेको संसद भवन अगाडि
जेनजी पुस्ताले यति बेला काठमाडौँको बानेश्वरको सुरक्षा घेरा तोडेर अगाडि बढेको छ।
आन्दोलन रहेको छ।
संसद भवन अगाडिको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँनिर प्रहरीले नियन्त्रण गर्ने प्रयास गरिरहेको छ। लाठी पनि केही हदसम्म चलाएको हामीले देख्न सक्छौँ। यो संसद भवन अगाडिको दृश्य हो। यति बेला जेनजी पुस्ताले आफ्नो आन्दोलन अगाडि बढाउने क्रममा बानेश्वरको सुरक्षा घेरा समेत तोडेर अगाडि बढेको छ भनेपछि जेनजी पुस्ताहरू निकै आक्रोशित भएर अगाडि बढिरहेका छन्।
पुस्ताहरू आन्दोलन गर्दै यो बानेश्वरमा रहेको संसद भवन अगाडि आइपुगेका छन्।
संसद भवन अगाडि पुगेर उनीहरूले चाहिँ यति बेला नाराबाजी गरिरहेका छन्। प्रहरीले अश्रु ग्यास हानेको छ। हामीले तपाईँलाई दृश्य देखाइरहेका छौँ। यो उनीहरूले घेरा तोडेर संसद भवन अगाडि 4-5वटा घेरा बनाएर जुन हिसाबले चाहिँ सरकारले त्यसको सुरक्षा दिने तयारी गरेको थियो, अहिले ढुङ्गामुढा समेत भइरहेको छ र त्यहाँनिर चाहिँ प्रहरीले केही हदसम्म लाठीचार्ज पनि गरेको छ भने अश्रु ग्यास समेत प्रहार गरेको छ।
यहाँ हेर्न सक्नुहुन्छ यो संसद बानेश्वर, नयाँ बानेश्वरमा रहेको संसद भवन अगाडि
यो दृश्य हामीले त्यहाँबाट अहिले जुन हिसाबले त्यो युवा पुस्ताहरूमाथि चाहिँ यति बेला चाहिँ प्रहरीले लाठीचार्ज गर्न खोजेको छ र उनीहरू त्यो घेरा तोडेर संसद भवन अगाडि गएका छन्, त्यसको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
आन्दोलन रहेको छ।
यो काठमाडौँको बानेश्वरको संसद भवन अगाडि समेत युवाहरू पुगेर यति बेला चाहिँ प्रहरीको सुरक्षा घेरा तोडेर संसद भवन अगाडिकै गेटमा पुगेर उनीहरूले आन्दोलन गर्ने प्रयास गरिरहेका छन्। यसले पक्कै पनि अब जेनजी पुस्ताहरू रोकिन्नन् भन्ने खालको सन्देश दिइसकेको छ। उनीहरू आक्रामक बनिसकेका छन्। अब प्रहरीले उनीहरूलाई चाहिँ अश्रु ग्यास हानेर रोक्ने प्रयास गरेको छ। आन्दोलन एक हिसाबले अर्को चरणमा पार गरेको छ। यसअघि जुन हिसाबले उनीहरू शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गर्न खोज्दै थिए, तर प्रहरीले चाहिँ त्यो एक हिसाबले निषेधित क्षेत्र तोक्यो। त्यो तोकिसकेपछि उनीहरू अझ आक्रामक बने, संसद भवनसम्म पुग्ने प्रयास गरे र अहिले चाहिँ त्यो घेरा तोडेर उनीहरू अगाडि बढिसकेका छन्। हजारौँको सङ्ख्यामा चाहिँ यति बेला जेनजी पुस्ताहरू सडकमा आएको छ र उनीहरूले घेरा तोडेर संसद भवन अगाडि, बानेश्वरको त्यो संसद भवन अगाडि नै प्रदर्शन गर्न सफल भएका छन्। यसले पक्कै पनि यति बेला चाहिँ यो अब के हुन्छ, आन्दोलन कसरी अगाडि बढ्छ भन्ने खालको एउटा सङ्केत दिइसकेको छ। सरकारले यदि दमन गर्न खोज्यो भने निकै ठुलो प्रदर्शन हुने र त्यसले एउटा क्षति समेत पुर्याउन सक्ने खालको अवस्थाको आकलन यति बेला गर्न सकिन्छ। संसद भवनको गेट अगाडि नै पुगेर आन्दोलन गर्ने भनिसकेपछि पहिलो पटक हुनुपर्छ, सम्भवतः पहिलो पटक हुनुपर्छ। यसरी चाहिँ जेनजी पुस्ताहरू आक्रामक भएर प्रहरीले तोकेको सुरक्षा घेरा समेत तोडेर अगाडि प्रदर्शन गरेका छन्। संसद भवनको मूल गेटमै उनीहरू यति बेला चाहिँ प्रदर्शन गरिरहेका छन्। त्यो खालको दृश्य पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। अरू के भइरहेको छ भन्ने विषयमा समेत हामी तपाईँलाई लाइभ अपडेट दिइरहनेछौँ। यति बेला यो संसद भवनको अगाडिको दृश्य देखाइसकेपछि हामी पोखरातर्फ जाँदैछौँ। पोखरामा समेत निकै ठुलो सङ्ख्यामा जेनजी पुस्ताहरूले चाहिँ आन्दोलन गरिरहेका छन्। उनीहरूले यो भ्रष्टाचार विरुद्ध जुन खालको आन्दोलन छेडेका थिए त्यो आन्दोलन यो पोखराको दृश्य हो। तपाईँले देखिरहनु भएको छ, यो पोखराको दृश्य हो। पोखराका एकजना मन्त्री बिन्दु कुमार थापा, जसका सन्तानले ल्याभिस लाइफस्टाइल बिताएको भनेर सामाजिक सञ्जाल टिकटक लगायतका प्लेटफर्ममा निकै ठुलो आक्रोश एक्सपोज अभियान नेपो बेबी ट्रेन जुन हिसाबले चलेको छ र त्यसमा गण्डकी प्रदेशका युवा खेलकुद मन्त्री बिन्दु कुमार थापाको परिवार या त उनका सन्तानका विरुद्ध पनि त्यो ट्रेन चलेको थियो र त्यो ट्रेन कस्तो छ र अहिले चाहिँ सडकमा युवाहरू प्रस्तुत भइरहेका छन्। इनफ is enough, रिप विवेक थपलिया लगायतका केही अभियन्ताहरूले यो विरोध गर्न खोजिसकेपछि उनीहरूले यति बेला चाहिँ यो पम्पलेट बोकेर पोखरामा प्रदर्शन गरिरहेका छन्। यो दृश्य दर्शकवृन्द पोखराको हो। हामीले पोखराको दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, सडकमा जेनजी यो विशेष लाइभमा हामीले देशभरको अवस्था कस्तो छ र काठमाडौँको आन्दोलन कसरी अगाडि बढिरहेको छ भन्ने कुरा तपाईँलाई चाहिँ अपडेट दियौँ, जानकारी गरायौँ। हाम्रो यो आन्दोलन निरन्तर, यो अभियान, यो लाइभ निरन्तर चलिरहनेछ। जेनजी पुस्ताहरूले जुन खालको आन्दोलन गरिरहेका छन् त्यसको अरू अपडेट पनि हामी लिएर आउनेछौँ एकैछिनको विश्रामपछि।
भ्रष्टाचार विरुद्ध खबरदारी, नेपो बेबी अभियान मार्फत नेतृत्वको भण्डाफोर। सामाजिक सञ्जालको प्रतिबन्ध, अभिव्यक्ति स्वतन्त्रताको खोजी। पहिलो पटक जेनजी पुस्ता सडक सङ्घर्षमा।